ठिक गर्नुभयो अस्मी नानीले, तपाईँ जस्तो दाइलाई लत्याएर जानु।
सरी बेबी, म तिम्रो रुममा होइन, तिमी मेरो रुममा आएको हो। अनि अचानक तिमीलाई अहिले फेरि के भयो? अघिसम्म त मेरो बेबी, मेरो बाबा, मेरो डार्लिङ, मेरो स्विट हार्ट।
तेरो र बादलको बीच जे कुरा भयो त्यो छोडिदे। मैले पनि तेरै मुखबाट सुनेको हुँ। यदि तैँले यो कुरा फ्ल्यास गरिस् भने नि आकाशलाई यो कुरा थाहा हुन्छ अनि तँलाई छोडिदिन्छ। सोसाइटीमा तेरो बेइज्जत हुन्छ।
मा कसम, अस्मी जस्तो रोमान्टिक केटी मैले आजसम्म पनि देखेको छैन। जिन्दगीमा मैले धेरै मोज गरेँ, तर मा कसम तिमीसँग जति मजा मलाई अहिलेसम्म कोहीसँग पनि आएको छैन।
पुगेन भने अरू पनि देउला अञ्जनाजी, तर आकाश मेरो हुनुपर्छ।
सायद तपाईँ गलत ठाउँमा आउनुभयो। म महिला अधिकार कर्मी हो, कुनै वकिल होइन।
मलाई थाहा छ अञ्जनाजी, म सही ठाउँमा आएको छु। तपाईँ महिला अधिकारवादी हो, तर तपाईँ त्योभन्दा पहिला राधाको साथी पनि हो।
म राधाको साथी हो, साथी मात्र होइन, बेस्ट फ्रेन्ड पनि हो। तर म के गर्न सक्छु?
मलाई थाहा छ अञ्जनाजी, जुन कुरा लाइफ पार्टनरले गर्न सक्दैन नि, हो त्यो कुरा एउटा उसको बेस्ट फ्रेन्डले गर्न सक्छ। र म तपाईँलाई जुन चिज देखाउन गइरहेको छु नि, त्यो चिज हेरेपछि तपाईँले आफैले बुझ्नुहुन्छ कि तपाईँले के गर्नुपर्ने भनेर। र भोलि कुनै पनि केस भयो भने त्यो केस ह्यान्डल तपाईँले गर्नुहुन्छ र पीडितको पक्षमा पनि तपाईँ आफै लड्नुहुन्छ। भएन भने अञ्जनाजी, तपाईँ प्ले कार्ड बोकेर आन्दोलन पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहनुभयो भने त्यो केस लुकाउन पनि सक्नुहुन्छ।
यो भिडियो डिलिट गरिदिनु, पुरै सिद्धियो।
अञ्जनाजी, तपाईँले अझै कुरा बुझ्नु भएन। यो भिडियो डिलिट गर्ने होइन, यो भिडियो बाहिर निकाल्ने। यो भिडियो युट्युबमा हालेर सार्वजनिक गर्ने होइन अञ्जनाजी, बस एकजनाले हेरे पुग्छ, त्यसपछि काम खतम।
को हो त्यो मान्छे? बल्ल कुरा बुझेँ। तपाईँ राधा मार्फत अस्मी र आकाशको सम्बन्ध बिगार्न चाहनुहुन्छ?
बल्ल कुरा बुझ्नुभयो। म यो चाहन्न कि मैले यो भिडियो खिचेको कुरा अस्मीलाई थाहा होस्। म यो चाहन्छु कि अस्मी र आकाशको रिलेसन ब्रेक गर्न चाहन्छु, तर अस्मीको दिल चाहिँ ब्रेक गर्न चाहन्न, किनकि अस्मी मेरो बेस्ट फ्रेन्ड हो। अरूले मन दुखायो भने बाल हुँदैन, तर आफ्नो बेस्ट फ्रेन्डले मन दुखायो भने साह्रै मन दुख्छ। त्यसैले म अस्मीको मन दुखाउन चाहन्न।
सरी आकाश, म तिमीसँग बिहे गर्न सक्दिनँ।
अस्मि तँलाई केही कुरा भन्न खोज्दैछ। अस्मि भन न, डराउनु पर्दैन। अनि त्यो भिडियो?
मैले भनेको नि बिहेको अप्सन छैन, तर बिहेपछि तिनीहरूलाई कसरी छुटाउनु पर्छ भन्ने अप्सन मसँग टन्नै छ। तिमी चिन्ता नगर, तिनीहरूको भिडियोलाई युट्युबमा हालिदिने।
I'm sorry आकाश, म तिमीसँग बिहे गर्न सक्दिनँ।
What? यो तिमी के भन्दैछौ?
I'm really sorry.
Asmi, आज अचानक तिमीलाई के भयो?
मलाई थाहा छ आकाश, म तिमीसँग बिहे गर्न सक्दिनँ। मैले एउटा पीडा त दिइसकेँ, अब अर्को पीडा दिन चाहन्न। Please try to understand me. म तिमीसँग बिहे गर्न सक्दिनँ।
आखिर के कारण छ तिमी मसँग विवाह नगर्ने?
म यो भन्न सक्दिनँ। म यति भन्न सक्छु, म तिमीसँग बिहे गर्न सक्दिनँ। यो सम्बन्ध अगाडि बढ्दैन। अब हामीले हाम्रो सम्बन्धलाई यही पूर्णविराम लगाउनु पर्छ।
किन अस्मि, किन आखिर तिमीले एक्कासी किन आफ्नो मन परिवर्तन गर्यौ? थाहा छ तिमीलाई, जीवनमा पहिलोपल्ट तिम्रो लागि आज मैले मेरो बुबासित झगडा गरेँ। आज मैले तिम्रो लागि मेरो आमासँग झगडा गरेँ र मेरो दिदी जसले जीवन र जवानीको बलिदान दिएर मेरो घरको लागि विवाह नगरी किन बस्नुभयो, उहाँको लागि मैले आज नराम्रो भने। किन अस्मि, आज तिमीले किन यस्तो गर्यौ?
सबै कुराको कारण दिन जरुरी छैन, किनकि मलाई लाग्छ तिम्रो र मेरो सम्बन्धमा समस्या हुन्छ।
आखिर के समस्या हुन्छ हाम्रो सम्बन्धमा?
म भन्न सक्दिनँ, किनकि लिभ it. सायद तिम्रो र मेरो भाग्यमा मिलन लेखेकै छैन। I'm sorry Akash.
के भयो कान्छु, तिम्रो आँखामा आँसु पटक्कै सुहाउँदैन।
यो तैँले दिएको चोट हो जुन आँसु बनेर बगिरहेछ। जुन दिन नि यो आँसु ज्वालामुखी हुन्छ त्यो दिन तँलाई सकाउँछ।
अबै हामी बिचमा भएको कुरा आकाशले थाहा पायो कि क्या हो? थाहा छैन नि होइन? हेर, बिहेभन्दा अगाडि आकाशले थाहा पायो भने धेरै नराम्रो हुन्छ। बरु त्योभन्दा अगाडि म नै उसलाई भनिदिन्छु, कुरा क्लियर। त्यसपछि आकाशले तिमीलाई एक्सेप्ट गर्यो भने ठिकै छ, नत्र म छँदैछु नि, म तिमीलाई त्यत्तिकै अलपत्र पर्दैन।
छोड मेरो बाटो।
बाटोमा त म अब आइसकेँ बेबी। त्यो रात अझै पनि मेरो दिमागमा आइरहेको छ। मेरो त्यो जीवनको अमूल्य रात थियो, कसरी बिर्सु म त्यो?
मैले तेरो के बिगारेको छु र मसँग कुन जुनीको बदला लिँदैछस्?
तिमीले मेरो धेरै कुरा बिगारेकी छौ, हेर मेरो निन्द्रा बिगारेकी छौ, मेरो मन बिगारेकी छौ, मेरो सपना बिगारेकी छौ। हेर म तिमीलाई सम्झेर रातभरि सुत्नै सक्दिनँ।
छोड मलाई जानु।
कहाँ जान लाग्यो तिमी? हेर समस्यासँग त भाग्ने होइन, लड्ने हो। आऊ। के प्रब्लम हो तिमीहरूको? बिहेभन्दा अघि नै यति धेरै प्रब्लम हुन्छ भने तिमीहरूको सम्बन्ध कसरी अगाडि बढ्छ? हेर आकाश, गल्ती कसको हुँदैन र? तेरो पनि थियो होला, मेरो पनि भयो होला, उसको पनि भयो होला। गल्ती कसले गर्दैन र? तर हामी एक आपसमा छलफल गरेर प्रब्लमको सल्भ निकाल्न पनि त सकिन्छ नि। अस्मीको मनमा धेरै ठुलो बोझ छ। अस्मी तँलाई केही कुरा भन्न खोज्दैछ। अस्मी भन न, डराउनु पर्दैन, म छु तिम्रो साथमा। भन न अस्मी।
मलाई सबै थाहा छ बादल, अस्मीको मनमा के बोझ छ भनेर। अस्मीले मलाई सबै भनिसके। अब केही भन्न जरुरी छैन। म अस्मीलाई अहिले नै यतिखेर नै बिहे गर्न तयार छु।
थाहा पाइस् तैँले? सबै कुरा थाहा भएर पनि त बिहे गर्न रेडी छस् होइन त? वाह यार मेरो साथी, ए त्यसैले पो अस्मी रुँदै गएकी रहेछ।
मैले थाहा पाइसकेँ, बादल मेरो जिन्दगीमा ग्रहण बनेर घुम्न चाहन्छ। मैले आकाशको साथ छोड्नु भनेको बादलको जित हुनु हो। म बादललाई कुनै हालतमा जित्न दिन्न।
के हेरिरहेको छु बादल यसरी गयल भएस पानीमा?
त्यसलाई थाहा छैन कि पानीको गहिराई कति छ भनेर। अब त्यो भैँसी पानीमै डुब्छ। के भयो, किन हाँसेको?
किन हाँस्नु नि यार, अब तिम्रो अप्सन भनेको अस्मी र आकाशको बिहे गराउनु, त्यो बाहेक अरू नो अप्सन ब्रो।
अनि त्यो भिडियो
मैले भनेको नि बिहेको अप्सन छैन, तर बिहेपछि तिनीहरूलाई कसरी छुटाउनु पर्छ भन्ने अप्सन मसँग टन्नै छ। तिमी चिन्ता नगर, तिनीहरूको भिडियोलाई युट्युबमा हालिदिने, त्यस पछाडि हामी जेल जान्छौँ। तर त्यसको परिवारको सदस्य एकजनालाई त्यो भिडियो देखाइदिए पुग्छ।
कहाँ छ? त्यो भिडियो
बादल चिन्ता नगर, त्यो भिडियो मसँग सुरक्षित छ, त्यो पनि महिला अभियन्ताकोमा। ओके बाई, अहिले म जान्छु।
हेर्नुहोस्, हामी महिलामाथि हुने हिंसा अत्याचारको बारेमा बोल्छौँ। महिला भनेको पुरुषको खेलौना होइन, आधा आकाश थाम्न सक्ने नारी शक्ति हो।
अनि आकाश र अस्मीको बिहे भोज खान आउनुहुन्न कि मैले भनेको काम बिर्सिनु भएको?
बिर्सेको छैन पारु, मैले राधासँग कुरा गरिरहेको छु।
आखिर के भयो त? अस्मी तेरो साथी भए पनि बहिनी जस्तै त हो नि।
बहिनी जस्तो मात्र हो, बहिनी नै हो र?
नआइज, जा गइहाल।
के भन्नुभएको हाम्रो छोरालाई? हाम्रो एक्लो छोरा हो।
यो हाम्रो लागि मरिसक्यो। अब हाम्रो एक मात्रै सन्तान हो हाम्रो छोरी राधा।